बिना सबुत बिना प्रमाण, ड्रेसमा नि छैन, राति 10 बजे 4 जना सिभिलमा गएर, बाइकमा सिभिलमा गएर राति राति टाउकोमा बन्दुक राखेर घरबाट ल्याउनु भनेको त्यसलाई सरासर किडन्याप भनिन्छ है। हरेक प्रोग्राममा उहाँले भन्नुहुन्छ प्रतिबद्धता जे होस् हामी फलोअप गर्छौँ भन्नुहुन्छ नि, तर गर्नु भएन मेरो प्रोग्राम। भन्नुभयो हामीले फलोअप गऱ्यौँ भन्नुभयो। उहाँलाई मैले के भन्नु भने तपाईँ 10% दिन सक्नुहुन्न, हामी चाहिँ तपाईँको कालोबजारी गर्ने, म पनि सक्दिनँ गर्नलाई र तपाईँलाई पनि गर्न दिन्न भने होइन।
उहुँ,
उहाँले भन्नुभयो के गर्न सक्छिस्, जा गर।
उहुँ,
मैले उहाँहरूबाट नभएपछि, उहाँहरूले मेरो कुरालाई फलोअप नगरिसकेपछि मैले आफ्नो तरिकाबाट यो कुरालाई जनता सामु ल्याउन खोज्दा उहाँको टिमबाट चाहिँ किन त्यो कुरालाई चाहिँ रोक्न खोज्नु भयो त? त्यो एउटा प्रश्न हो कि तेरो सरकारले केही गर्न सक्दैन भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। मैले यो उहाँकै स्वरमा मैले
उहुँ। तपाईँलाई च्यालेन्ज आयो।
भोइस रेकर्ड पनि सुनाइदिएँ। भोटेको छोरो बहादुर नेपालीलाई एउटा मधेसीले च्यालेन्ज दिन्छ, डराउने कुरै भएन नि होइन, आत्मसम्मानको कुरो छ, बरु मर्छु यसको कुरा चाहिँ खोल्छु भनेर मैले अगाडि बढेँ।
उहुँ।
त्यहाँ जति पनि मालहरू त्यहाँ आउँछ, दाल, तेल, चामल, घिउ, चिनी, यो सब शिवशक्ति एग्रोको प्रोडक्ट हो है। त्यहाँभित्र चाहिँ दुईवटा कुरा छ, एउटा लक्ष्य एन्टरप्राइजेस भनेर देखाएर चलाइराख्नु भएको छ भने भित्र गुपचुपमा लुकाएर शिवशक्ति एग्रोको माल बेचिन्छ है भन्नुभयो।
के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ? प्रमाण छ तपाईँसँग कि के हो?
म तपाईँलाई देखाउन सक्छु, हेर्न चाहनुहुन्छ?
स्योर, हामी हेर्छौँ। हामी प्रमाण हेर्दाखेरि हामीलाई पनि सहज हुन्छ। 4/18।
18 छ यसमा है, यहाँ हेर्नुहोस्।
हजुर।
अब यो मैले धेरै अगाडि पनि होइन, त्यही दिनको उहाँलाई मैले सबै कुरा हेर्नुहोस्, धेरै अगाडि पनि मैले कुरा गरेको छैन, एक दिन अगाडि मात्र फ्रेन्ड बनाएर यो भिडियो पठाएको थिएँ।
अह
भिडियो यहाँ छ होइन,
अह।
अनिल तामाङ। अनि एउटालाई उचालेर उहाँहरूले देखाउनु भयो होइन, त्यहाँपछि अरूलाई पनि त देखाउनु पर्यो।
तपाईँले दिएको फाइल नै रवि लामिछानेले देखाउनु भएको?
मैले सबै प्रमाणहरू उहाँको टिमलाई नै दिएको हो है, सुरुकै दिन।
उहुँ।
भनेपछि रवि लामिछाने दाइलाई नै दिएको भन्नु पर्यो नि, उहाँले पनि हेर्नुभयो होला नि, नहेरिकन त उहाँले पनि मेरो समाचार प्रसारण गर्नु भएन। त्यो त मैले देखाउन खोजेको कुराको फलोअप भएन नि, त्यो त मलाई भएको अन्यायको फलोअप भयो है। उहाँलाई सूचना दिने व्यक्तिको सुरक्षाको कुरा पनि गर्नुभएको छ होइन, हाम्रो जिम्मेवारी हो भन्नुभएको छ। यदि मेरो सुरक्षा उहाँहरूको जिम्मेवारी हो भन्नुहुन्छ भने उहाँहरूले मलाई किडन्याप भएको कुरालाई किन अगाडि सार्नु भएन?
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिसिटिभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
हाम्रो सरकार निकायवालाहरू उनीहरू नै चुप छन् त हामी को हो र? आज त यहाँ बोल्न थाल्यो भने मार्न थाल्छन्।
तपाईँलाई धम्की अथवा के कतैबाट फोनहरू आएको छ कि छैन? तपाईँ जब तपाईँले पर्दाफास गर्नुभयो नि त,
त्यहाँपछि त्यस्तो केही छैन। शालिग्राम पुडासैनी दाइले फोन गरेर यो गल्ती स्वीकार भन्ने जस्तो कुरा गर्नुभएको थियो।
तपाईँकै गल्ती देखाइयो,
जे उहाँले चाहिँ त्यस्तो खालको कुरा गर्नुभयो, तर मैले त्यस्तो खासै उहाँलाई चाहिँ त्यस्तो केही भनिनँ। मैले यो त्यति बेलाको कन्भर्सेसन मैले मिडियाहरूलाई सुनाइ पनि सकेको छु, तपाईँहरूले फेरि सुन्न सक्नुहुन्छ। खास मलाई यो पर्दाफास गर्न चाहिँ म पहिल्यैदेखि चाहन्थेँ, किनकि यो गलत हो होइन।
त्यही भएर तपाईँले सबुत प्रमाण राखिरहनु भएको थियो।
सबुत 2-3 वर्षदेखि म काम गरेदेखि सबै जुटाएँ होइन, सबै कुरा त मसँग प्रुफ सबै त थिएन, टाइम त लागिहाल्छ सबै गर्नलाई, जुटाएँ। चित्त नबुझेको कुरा के हो भने फागुनको त्यो सब पर्दाफास हुनुभन्दा 4-5 दिन अगाडि, एक हप्ता अगाडि उहाँलाई मैले के भन्नु भने तपाईँ 10% दिन सक्नुहुन्न, हामी चाहिँ तपाईँको कालोबजारी गर्ने, म पनि सक्दिनँ गर्नलाई र तपाईँलाई पनि गर्न दिन्न भने होइन।
उहुँ,
उहाँले भन्नुभयो के गर्न सक्छिस्, जा गर,
उहुँ,
तेरो सरकारले केही गर्न सक्दैन भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। मैले यो उहाँकै स्वरमा मैले
उहुँ। तपाईँलाई च्यालेन्ज आयो।
भोइस रेकर्ड पनि सुनाइदिएँ। भोटेको छोरो बहादुर नेपालीलाई एउटा मधेसीले च्यालेन्ज दिन्छ, डराउने कुरै भएन नि होइन, आत्मसम्मानको कुरो छ, बरु मर्छु यसको कुरा चाहिँ खोल्छु भनेर मैले अगाडि बढेँ।
उहुँ, अह,
यो कुरा अगाडि बढेर मैले सम्बन्धित निकायहरूसँग कुरा राखेँ,
उहुँ,
ठुलो कर कार्यालय रवि भवन गएँ फागुन 3 गते।
त्यो बिचमा छ कि
उहाँहरूकै निर्देशनमा मलाई शाखा कार्यालय बालाजु पठाउनु भयो।
अन अफ छ हेर्नु नि त।
3 गते शुक्रबार थियो, शनिबार बन्द, आइतबार थियो। तपाईँ हेर्न सक्नुहुन्छ गएर त्यहाँ मेरो निवेदन, मैले आफै गएर निवेदन पुरै त्यो मैले जुन देखाएको बिलहरू थियो त्यो पनि एक एकवटा एट्याच गरेर कसरी हुन्छ सबै खुलाएर दिएको थिएँ निवेदन। उहाँहरूबाट कुनै सुनवाई भएन। म त्यहीँ काम गरिरहेको थिएँ।
उहुँ,
7 गते अब कुनै सरकार निकायवालाले चासो नदेखाएपछि चाहिँ मैले अब के चाहिँ गर्ने, कसरी चाहिँ गर्ने, गर्नु त पर्छ। यसरी दिनदिनै उहाँहरू लुट्दै करोडपति बनिरहेको छ, गरिबहरू खाना नपाई मरिरहेको छ, देश गरिबीमा चुर्लुममा डुबिसक्यो, कसैलाई केही वास्तै छैन। मैले त देखेको छु, सबुत सँगालेको छु। यदि मैले गरेन भने त अरू त कसैले गर्दै गर्दैन यो कुरा त है।
तपाईँ प्लेटफर्म खोजिरहनु भएको थियो कहाँबाट?
हजुर हजुर, कसरी चाहिँ जाने भन्ने मेरो सोच थियो।
एउटा चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस्, अगाडिको कुरामा चाहिँ हामी जोडिन चाहन्छौँ होइन।
हजुर
जसरी सुरुमा तपाईँले भन्नुभयो होइन, जस्तो आवाज त तपाईँहरूले एउटा देशमा भएको जति पनि करप्सनलाई हटाउने भनेर उठाएको थियो नि त होइन।
हजुर हजुर
बिचमा त्यति ठुलो जस्तो ज्ञानेन्द्र साई लगायत तपाईँहरूको टिम होइन, त्यत्रो जनमासको बिचमा तपाईँले भन्नुभएको थियो होइन।
हजुर हजुर।
भने अहिले चाहिँ कुरा अलिकति बदलेको जस्तो लागेन तपाईँलाई? जसरी तपाईँले भन्नुभयो होइन, यो देशका मन्त्रीहरूले त लुटिरहेछन्, हामी त को हो र भन्नुभयो। भनेपछि त भोलिको दिनमा यदि तपाईँले त्यो ठाउँमा बसाइदियो भने त फरक के रह्यो त होइन? यसरी अहिले आवाज उठाउने, भोलिको दिनमा फेरि करप्सन हुँदैन भन्ने के छ त? यसलाई अलिकति स्पष्ट गरिदिनुहोस्।
हेर्नुहोस्, यो सब कुरा म कुनै प्रधानमन्त्री हुन या नेता हुनको लागि गरिरहेको छुइनँ है।
नेताको कुरा भन्दा पनि एउटा कुरा चाहिँ कस्तो आयो भने अहिले चाहिँ जति पनि करप्सन भइरहेछ देशमा होइन, त्यसको विरुद्धमा आवाज उठिरह, त्यही बिचमा गएर तपाईँ पनि बोल्नुभयो होइन।
हजुर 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 हजुर
तर अहिले तपाईँले के भन्नुभयो भने रवि लामिछानेको विरुद्ध होस् या जसको विरुद्ध पनि, यदि गलत रवि लामिछाने भए पनि या अन्य व्यक्ति भए पनि होइन, कारबाही हुनुपर्छ।
हजुर
गलत गरेको छ भने कारबाही हुनुपर्छ, तपाईँ मारमा पर्नु भएको छ भने कारबाही हुनुपर्छ होइन।
हजुर
तर तपाईँले के भन्नुभएको छ भने अहिले चाहिँ पैसा खाएर मेरो काम गरिएन भनेर भन्नुभएको छ एउटा कुरा होइन।
हजुर।
अर्को कुरा अहिले चाहिँ के भन्नुभयो भने जसरी यो देशका प्रधानमन्त्रीहरूले नेताहरूले लुटिरहेछन् भने मैले पनि साहुले यदि मलाई पैसा दिन्थे भनेको जस्तो मान्थ्यो भने होइन, म पनि डेफिनेटली मान्थेँ, सहमति हुन्थेँ। कालोबजारीलाई त तपाईँले यदि पैसा भनेको जस्तो दिएको भए तपाईँले बाहिर नल्याउने जस्तो मनस्थिति देखियो नि त। त्यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न।
त्यसलाई बाहिर नल्याउने भन्ने थिएन, अहिले नै चाहिँ ल्याउँदैन भन्ने कुरा हो है। मसँग होइन, म प्रमाणहरू जुटाइरहेको थिएँ, कहिले कहिलेदेखिको बिल छ तपाईँ हेर्न सक्नुहुन्छ है। मैले धेरै अगाडिदेखि हेर्नु, त्यत्रो बिल दिनमा एउटा एउटा चलानी हुन्छ है, त्यत्रो धेरै चलानी भेला गर्नलाई धेरै नै टाइम लाग्छ। म अझै पनि भित्रसम्म, किनकि यहाँ न्युज 24ले त शिवशक्तिको नाम लिएको नै छैन, अहिले त लक्ष्य इन्टरप्राइजेससम्म मात्र कुरा छ। मैले चाहिँ खास फोकस गरेर अगाडि ल्याउन खोजेको शिवशक्ति कम्पनी एग्रोलाई हो, किनकि शिवशक्ति एग्रोको प्रोडक्ट हो। त्यहाँबाट सबै त्यहाँबाट जति पनि मालहरू बाहिर वितरण हुन्छ, त्यहाँ जति पनि मालहरू त्यहाँ आउँछ, दाल, तेल, चामल, घिउ, चिनी, यो सब शिवशक्ति एग्रोको प्रोडक्ट हो है। त्यहाँभित्र चाहिँ दुईवटा कुरा छ, एउटा लक्ष्य इन्टरप्राइजेस भनेर देखाएर चलाइराख्नु भएको छ भने भित्र गुपचुपमा लुकाएर शिवशक्ति एग्रोको माल बेचिन्छ है। तेल र चिनी धेरै ट्याक्स लाग्ने भनेको तेल र चिनी, यो दुईवटा चाहिँ लक्ष्य इन्टरप्राइजेसको नाममा। भोलि केही कतनकाल केही भइहाल्यो भने पनि लक्ष्य इन्टरप्राइजेसलाई चाहिँ अगाडि बढाउने, आफू चाहिँ सेभमा बस्ने है शिवशक्तिको। मसँग अहिले भन्नुपर्दा शिवशक्तिको फ्याक्ट प्रमाण त थिएन, अहिले नै म आउनुपर्ने थिएन, तर आइपुगिसकेँ है। यो कन्ट्रोभर्सीको कारणले म यहाँ आएँ। उहाँले अघि सोध्नुभयो नि, त्यसको जवाफ चाहिँ यही हो। अब यहाँ मैले तपाईँहरू सामु के कुरा खोल्न खोजिरहेको छु भने के फलोअप भएन त्यहाँबाट न्युज 24बाट भन्यो भने सबैको कुराको फलोअप भएन। मैले त त्यहाँ शिवशक्तिलाई पनि ल्याउन खोजेको थिएँ, उहाँहरूले चाहिँ सिर्फ लक्ष्य इन्टरप्राइजेस अनि त्यो दुईवटा, एउटा निशान खाद्य स्टोरलाई मात्र पक्रिएर समाएर त सबै कालोबजारी त रोकिँदैन, रोकिन्छ त? मेरो भनाइ त्यो हो क्या, सबैलाई हुनु पर्यो कारबाही। मैले त उहाँलाई सबैको प्रमाण लगेर दिएको थिएँ, एउटा फाइलै लगेर दिएको थिएँ, अनि एउटालाई उचालेर उहाँहरूले देखाउनु भयो होइन, त्यहाँपछि अरूलाई पनि त देखाउनु पर्यो।
तपाईँले दिएको फाइल नै रवि लामिछानेले देखाउनु भएको?
मैले सबै प्रमाणहरू उहाँको टिमलाई नै दिएको हो है सुरुकै दिन। भनेपछि रवि लामिछाने दाइलाई नै दिएको भन्नु पर्यो नि, उहाँले पनि हेर्नुभयो होला नि, नहेरिकन त उहाँले पनि मेरो समाचार प्रसारण गर्नु भएन है। अब उहाँले पनि बुझ्नुपर्ने कुरा हो कि एउटालाई त समात्यो, अब अरूलाई चाहिँ किन छोडियो त?
किन छोडियो?
यदि उहाँले पनि चाहेको भए त उहाँको पनि जिज्ञासाको कुरा हुन्थ्यो नि त, अम्बो यत्रो धेरै बाँकी छ अझै नै फलोअप गर्नुपर्छ भन्ने उहाँलाई पनि हुन्थ्यो नि त होइन। फलोअप त हरेक प्रोग्राममा उहाँले भन्नुहुन्छ प्रतिबद्धता जे होस् हामी फलोअप गर्छौँ भन्नुहुन्छ नि, तर गर्नु भएन मेरो प्रोग्राम। भन्नुभयो हामीले फलोअप गऱ्यौँ भन्नुभयो। मलाई चौकीमा लगेको कुरालाई देखाउनु भयो 14 गते होइन। बालाजु परिसरले हामीलाई नै सूचना दिने व्यक्तिलाई 36 घन्टा बिना कारण, बिना पुर्जी, बिना निवेदन भन्नुभयो होइन। त्यो त मैले देखाउन खोजेको कुराको फलोअप भएन नि, त्यो त मलाई भएको अन्यायको फलोअप भयो है। उहाँलाई सूचना दिने व्यक्तिको सुरक्षाको कुरा पनि गर्नुभएको छ होइन, हाम्रो जिम्मेवारी हो भन्नुभएको छ। यदि मेरो सुरक्षा उहाँहरूको जिम्मेवारी हो भन्नुहुन्छ भने उहाँहरूले मलाई किडन्याप भएको कुरालाई किन अगाडि सार्नु भएन? त्यो दिन त मेरो हजुर, मलाई किडन्याप गरिएको थियो बिना सबुत, बिना प्रमाण, ड्रेसमा नि छैन।
तपाईँलाई किडन्याप गरिएको थियो।
राति 10 बजे 4जना सिभिलमा गएर, बाइकमा सिभिलमा गएर राति राति टाउकोमा बन्दुक राखेर घरबाट ल्याउनु भनेको त्यसलाई सरासर किडन्याप भनिन्छ है। त्यो कुनै लिगल्ली भएन। अनि त्यो कुरालाई चाहिँ उहाँले किन अगाडि ल्याउनु भएन त? मेरो साँच्चीकै उहाँलाई मेरो पर्वाह थियो भने त त्यो कुरा खोल्नु पर्थ्यो, उहाँले बुझ्न पर्थ्यो कि कसले लगायो त यसलाई, को छ त यो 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 सब गर्नुको पछाडि कसको हात छ, यो पनि उहाँले अलिकति कोट्याउन खोज्नु पर्थ्यो, तर यो सब उहाँहरूबाट भएन।
तपाईँलाई के लाग्छ, यो सब तपाईँलाई जसरी किडन्याप गरियो या तपाईँलाई लागिरहेछ, को प्रति शङ्का लागिरहेछ, के भन्नुहुन्छ तपाईँ?
यहाँ हेर्नुहोस् है, शङ्का भनेको यो कुराले कसैलाई पनि फाइदा छैन, सिर्फ दुईजनालाई फाइदा छ, या त मेरो मालिक शिवशक्ति लक्ष्य इन्टरप्राइजेज,
के नाम तपाईँको बसको?
लक्ष्य इन्टरप्राइजेसको जसको नाम छ धीरज अग्रवाल हो होइन। अनि शिवशक्तिको चाहिँ मलाई थाहा भएन, मेन मेन राहुल बाबु के के भन्छन् होइन, दुई तिनजना हुनुहुन्छ शिवशक्तिको चाहिँ उहाँ।
जस्तो सुरुको दिनमा तपाईँहरू स्यालेरीको कुरा 1000 बढाउने भन्ने कुरा आयो होइन, त्यसमा को को हुनुहुन्थ्यो?
हजुर,
अन्य साथीहरू पनि हुनुहुन्थ्यो भनेर भन्नुभयो।
हामी काम गर्ने होल टिमै थियो, हामी सबैजना 7जना जति थियौँ।
होल टिम भन्नाले कतिजना? 7जना हुनुहुन्थ्यो।
हजुर, उहाँहरू सबैले हो कुरा, यो त अहिलेदेखि उठेको कुरा होइन, त्यो वर्ष त धेरै बितिसकेको थियो, पहिल्यैदेखि उठाइसकेको थियो कुरा। उहाँहरूले मान्नुभएको थिएन, हामीले घचघचाइरहेको थियौँ, मान्नुभएको थिएन, घचघचाइरहेको थियौँ, तर उहाँहरूले बढाउने चासो देखाउनु भएन।
के लाग्छ साँच्चीकै यति धेरै जनताले चाहिरहेको एउटा होइन माया गरिरहनु भएको रवि लामिछानेज्यूप्रति तपाईँले चाहिँ भन्नुभयो कि यो जति पनि अहिले आरोप लगाउनु भएको छ यो चाहिँ के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि उहाँले चाहिँ तपाईँका सबै कुराहरू हेरेरै बजाउनु भयो या उहाँले चाहिँ अब त्यसमा संलग्न हुनुहुन्छ, के छ तपाईँको भनाइ, के छ यसमा?
मैले उहाँहरूबाट नभएपछि, उहाँहरूले मेरो कुरालाई फलोअप नगरिसकेपछि मैले आफ्नो तरिकाबाट यो कुरालाई जनता सामु ल्याउन खोज्दा उहाँको टिमबाट चाहिँ किन त्यो कुरालाई चाहिँ रोक्न खोज्नु भयो त? त्यो एउटा प्रश्न हो कि होइन? उहाँ त्यो रोक्नुको कारण के हो होइन? त्यो मैले खुलाएको कुराहरू या कुनै माध्यमबाट, सामाजिक माध्यमबाट, सञ्जालबाट मैले कसैबाट जे होस् गर्न खोजेँ नि, अगाडि ल्याउन खोजेँ नि, त्यसमा उहाँहरूले रोक्नु पर्ने के थियो त त्यस्तो जरुरी? मैले के नराम्रो गरेको थिएँ र त्यस्तो? यदि मैले त्यो अगाडि ल्याएर नराम्रो भएको भए नि त्यसको फल त मैले भोग्ने थिएँ नि। उहाँहरूले रोक्न त्यहाँ जरुरी थिएन, रोक्नुभयो। यो कुरा एलबी खड्का उहाँकै समर्थक हुनुहुन्छ, उहाँलाई मैले एउटा भिडियो शिवशक्ति एग्रो पनि यसमा छ, उसको पनि गल्ती छ भनेर मैले पहिला नै उहाँहरूसम्म जानुभन्दा अगाडि नै मैले भिडियो बनाएर आफ्नो फेसबुकमा अपलोड गरिसकेको छु है। डेटहरू सबै हेर्न सक्नुहुन्छ, आर्यन अनिल तामाङ, आर्यन तामाङ तपाईँ सर्च गर्न सक्नुहुन्छ फेसबुकमा है। मैले धेरै अगाडि गरेको छु, 2-4 दिन अगाडि नै त्यो भिडियो अपलोड गरिसकेको छु। अब त्यही भिडियोलाई फेरि मैले पछि त्यहाँबाट मेरोबाट अलिकति कतै भएन भने ग्रुपमा गर्नको लागि कसैलाई फ्रेन्ड बनाएर त्यसलाई अगाडि बढाउन खोज्दा उहाँले चाहिँ किन रातारात कल गरेर चाहिँ यसलाई यसको पछाडि केही छैन, नलाग्नुहोस्, यो व्यक्ति यस्तो उस्तो भनेर रोक्न खोज्नुको कारण के हो?
कसले भन्नुभयो? रविजीले?
उहाँको टिमबाट शालिग्राम पुडासैनीजीले उहाँलाई फोन गर्नुभएको रहेछ, उहाँले मलाई
उहाँबाट टिमबाट?
के को आधारमा तपाईँ भन्न सक्नुहुन्छ?
भन्नुभयो,
प्रमाण छ तपाईँसँग कि के हो?
म तपाईँलाई देखाउन सक्छु, हेर्न चाहनुहुन्छ?
स्योर स्योर, हामी हेर्छौँ। हामी प्रमाण हेर्दाखेरि हामीलाई पनि सहज हुन्छ।
एलबी खड्का दाई है, मसँग मेसेन्जरमा कुरा गर्नुभएको थियो। एक दिन अगाडि मात्र मैले उहाँलाई यो कुरा कसरी अगाडि बढाउने भनेर मैले सोचिरहेको थिएँ। उहाँसँग मैले फ्रेन्ड रिक्वेस्ट जे होस् जोइन गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो, कुरा पनि गर्नुभयो। अनि मैले उहाँलाई मेरो कुरा राखेँ, भिडियो देखाएँ, उहाँले पनि हेर्नुभयो, उहाँलाई पनि राम्रो लाग्यो जस्तो छ। उहाँले ल म अपलोड गर्छु नि त मेरो ग्रुपमा भन्नुभयो, मैले पनि हस् भने। उहाँले ग्रुपमा अपलोड गर्नुभएछ। आज बेलुका यतिखेर अपलोड गरेको, भोलि बिहान 4-5 बजे नै 15-16 हजार भ्युज पुग्ने बित्तिकै शालिग्राम पुडासैनी दाइले फर्स्टमै बिहानै उहाँलाई कल गर्नुभएछ। उहाँसँगको मैले तपाईँलाई देखाउन सक्छु मेसेन्जरमा उहाँले मलाई शालिग्राम पुडासैनीजीले फोन गरेर जे होस् अलिकति यो भिडियोको पछाडि नलाग्नु भनेर नलाग्नु भन्ने खालको कुराहरू गरे भन्नुहुन्छ। हेर्नुहोस्, उहाँसँग शालिग्राम पुडासैनीले यो सब भन्नु जरुरी थिएन।
यो एक दिन अगाडिको कन्भर्सेसन हो।
4/18।
18 छ यसमा है, यहाँ हेर्नुहोस्।
हजुर।
अब यो मैले धेरै अगाडि पनि होइन, त्यही दिनको उहाँलाई मैले सबै कुरा हेर्नुहोस्, धेरै अगाडि पनि मैले कुरा गरेको छैन, एक दिन अगाडि मात्र फ्रेन्ड बनाएर यो भिडियो पठाएको थिएँ। भिडियो यहाँ छ होइन, अनिल तामाङ